है। यहाँ चक्लेट पनि आएको छ। हाम्रो आदरणीय जगत चौधरी भाइ, उहाँ बाहिर हुनुहुन्थ्यो, काठमाडौँ बाहिर होइन विदेशमा। हामीले उहाँको लागि सधैँ प्रार्थना गरिराखेका थियौँ। परमेश्वरले उहाँलाई सबै कुरामा सहायता गरेर सुरक्षित साथ राखेर आफ्नो जन्मथलो फर्काउनु भएको छ र शान्ति बहिनी, शान्ति चौधरी बहिनी र उहाँको परिवारलाई परमेश्वरले आशिष दिनुभएको छ। धन्यवाद। यो चक्लेट हामी लास्टमा खुसियाली साथ उहाँले ल्याउनु भएको छ, हामी खाएर जानेछौँ। र आज जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई म एकदमै स्वागत भन्दछु र आधी घन्टा 35 मिनट एकदमै ध्यान दिएर परमेश्वरको वचन सुन्नको लागि अनुरोध गर्दछु। आमेन, आमेन। हुन्छ, तयार हुनुहुन्छ त? आमेन। हुन्छ, हामी जकरियाको पुस्तक पल्टाउनेछौँ। जकरिया भनेको पुरानो करारमा हो, मलाकी भन्दा अगाडि, मतीबाट नयाँ करार सुरु हुन्छ भने जकरिया चाहिँ मलाकीबाट अघिल्लो पुस्तक हो। पुरानो करारको 38औं पुस्तक हो र हामी यसलाई हेर्नेछौँ तपाईँहरूको माझमा। आमेन। हो, एकदमै तपाईँहरू तयार हुनुहुन्छ। सन्डे स्कुलको नानीहरू तल हुनुहुन्छ, कोही जानु बाँकी छ भने जानुहोस् अनि ल पठाइदिनुहोस् र हामी एकदम शान्त भएर परमेश्वरको वचन सुन्नेछौँ। हालेलुया। म तपाईँहरूको माझमा जकरियाको पुस्तक 1 अध्याय पढ्छु अलिकति, त्यस पछाडि 3 अध्यायमा हामी प्रवेश गर्नेछौँ। जकरिया 1 अध्याय अलिकति पहिला, त्यस पछाडि 3 अध्यायबाट हामी पढ्नेछौँ। 1 अध्यायको 2 पददेखि हामी हेर्नेछौँ। तपाईँहरूले पल्टाइसक्नुभयो भने धेरै राम्रो, पल्टाइसक्नु भएको छ भने पल्टाउँदै गर्नुहोस्, हामी विशेष यसलाई पाठ गर्नेछौँ। जकरियाको पुस्तक 1 अध्यायको 2 पददेखि, तिमीहरूका पिता पुर्खाहरूसँग परमप्रभु अति नै क्रोधित हुनुभएको थियो, यसकारण तिनीहरूलाई यसो भन, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू म कहाँ फर्क। कहाँ फर्क रे? म कहाँ फर्क, परमेश्वर कहाँ फर्क। सेनाहरूको परमप्रभु भन्नुहुन्छ र म तिमीहरू कहाँ फर्कनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। आफ्ना पिता पुर्खाहरू जस्ता नहो, आफ्ना पिता र पुर्खाहरू जस्तो नहो। हाम्रा पिता पुर्खाहरूले के के गरे, के के गरेनन् भन्नु न, के के गरे भन्दा पनि के के गरेनन् भन्नु न। सबै समुद्रको किनारमा भएका जति चिल्ला चिल्ला ढुङ्गा पो ल्याएनन् कि, सबै नभए पनि अलिकति जुन जुन आफूलाई आँखामा एकदमै मन लाग्छ, यो चाहिँ देउता देउती जस्तै छ भनेर होइन। अब एउटा काठलाई राम्रो बनाएनन् कि, अरू कुनै पनि धातुलाई पिटेर पो राम्रो बनाएर पुजेनन् कि, के गरेनन् हाम्रा पिता पुर्खाहरूले। त्यसैले 4 पदमा आफ्ना पिता पुर्खाहरू जस्तो नहो, जसलाई पहिलेका भविष्यवक्ताहरूले यसो भन्दै प्रचार गरेका थिए, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, अब आफ्ना खराब चालचलनहरूबाट र आफ्ना खराब कामहरूबाट फर्क। खराब चालचलनहरूबाट, खराब कामहरूबाट के गर अरे? फेरि पनि यहाँ पनि फर्क, फर्क, फर्क। तर तिनीहरूले सुनेनन्, न त मेरो आज्ञा पालन गरे। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाहरू कहाँ छन् र ती भविष्यवक्ताहरू के तिनीहरू सदा जीवित रहन्छन्? तर मेरा वचनहरू र मेरा नियमहरू जो मैले मेरो दास अर्थात् यी भविष्यवक्ताहरूलाई आज्ञा गरेको थिएँ, के ती तिमीहरूका पिता पुर्खाहरूमा पुरा भएनन् र? तब तिनीहरू फर्केर भने, हाम्रा चालचलन र हाम्रा कामहरू अनुसार सेनाहरूका परमप्रभुले हामीसित जस्तो व्यवहार गर्ने विचार गर्नुभएको थियो, त्यस्तै उहाँले हामीसित गर्नुभएको छ। आमेन। त्यस पछाडि हामी 3 अध्यायमा प्रवेश गर्छौँ एकछिनमा। हेर्नुहोस् त, फर्क, पिता पुर्खाहरू जस्तो नहो। हामी पिता पुर्खाहरू जस्तो नहुनको लागि नै यहाँ छौँ। आमेन। एकदमै ध्यान दिनुहोला। हाम्रो पिता पुर्खाहरू बिरालो बाँधेर सराध्ने गर्थे। हाम्रो पिता पुर्खाहरूले विभिन्न नियमहरू बनाएका थिए। हाम्रा पिता पुर्खाहरूले केही न केहीको मूर्तिलाई ईश्वर भनेर हामीलाई सिकाए होला भन्ठानेर हामी पुज्यौँ, होइन? जेसुकै देखे पनि, होइन, समुद्रलाई हेरे पनि ढोग्ने ईश्वर, खोलालाई नदीलाई हेरे पनि ईश्वर, जङ्गलमा हेरे पनि ईश्वर, ठुलो रुख हेरे पनि ईश्वर, होइन, आकाशको सूर्यलाई हेरे पनि लहै लहै, बत्ती बालेर पनि लहै लहै, सबै कुरालाई भ्रम फैलाए। अनि त्यस पछाडि हामी पनि त्यस्तै गर्दै आयौँ। तर अब यहाँ के भन्दै हुनुहुन्छ भने, त्यस्तो नगर तिमीहरू, त्यस्तो नहो, हामी त्यस्तो गर्दैनौँ। यसैले यो वचनलाई हामी याद गर्दै गर्दा हामी 3 अध्यायमा जाँदैछौँ। र म एउटा कुरा फेरि बताउन चाहन्छु। मैले केही समय अगाडि एउटा ऊ बनाएको थिएँ, के अरे, विश्वासीहरू पनि कतिचोटि त्यो कुरालाई एकचोटि त्यागेर छोडेर भुलेर यो केही पनि होइन रहेछ भनेर आएपछि पनि फेरि त्यतैतिर लागेको घटनाहरू हामीले थुप्रै ठाउँमा देखेका छौँ, अनुभव गरेका पनि छौँ है। त्यसै कारणले यो चाहिँ दुईटा कुरा छ। एउटा मान्छे मुक्ति पाउनको निम्ति ती सबै कुराहरूबाट फर्केर येशू कहाँ आउँछ?
सबै चालचलनहरू, पुराना चालचलनहरू, पुरानो पापी स्वभाव, आफ्नो जो पापमा मरेको छ सबै मान्छे पापी छ, त्योबाट फर्केर येशू ख्रीष्टमा आउँछ, फर्केर येशूमा आउँछ र येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छ र मुक्तिको निम्ति ऊ फर्केर आउँछ। पहिलो कदम। दोस्रो कदम, विश्वासीहरू फेरि विश्वासमा जिउँदै गर्दाखेरि फेरि विश्वासबाट फर्केर फेरि त्यता गएको कुराहरू पनि छ। त्यसकारण यहाँ चाहिँ विश्वासीहरूलाई मिल्ने गरी मैले एउटा सानो ऊ बनाएको थिएँ गीत, त्यो तपाईँलाई सुनाउन चाहन्छु अनि हामी 3 अध्यायमा प्रवेश गर्नेछौँ। फर्क फर्क विश्वासी येशूतिरै आउन, अब परमेश्वरतिरै आउन, येशूतिरै आउन। त्यो फर्क फर्क विश्वासी येशूतिरै आउन, मुक्ति उद्धार पाइसक्यौ अन्त नधाउन। हेर्नुहोस् त, मुक्ति उद्धार पाएर पनि फेरि अन्त धाउने सिलसिला पनि छ। मैले हिजो बेलुका वचन तयार गर्दै गर्दै एकजना बहिनीसँग, हामीले चिनेको बहिनीसँग कुरा गर्दै थिएँ म्यासेजमा। अनि त्यो बहिनी त टिका लाएर हिँड्नु भएछ। अनि त्यस पछाडि राम्रै क्रिस्चियन हुनुहुन्थ्यो। अनि के हो यो भनेको, मलाई चर्चबाट धेरै समस्या भयो, एउटा यस्तो खालको घटना घट्यो भन्नुको, त्यो घटना म लामो छ बताउन चाहन्न, त्यस कारणले म यस्तो भएँ, मेरो परिवार यस्तो भयो भनेर। त्यो त एउटा व्यक्तिले गर्यो, एउटा कुनै मान्छेको कुरा हो, तर परमेश्वर त्यस्तो हुन्न भनेर मैले उसलाई सम्झाउँदै थिएँ। होइन, अब म सक्दिनँ, फर्किनै सक्दिनँ। अनि मलाई यो फर्किन भनेपछि फेरि यो एक अध्याय पढ्न मन लाग्यो, फर्केर आऊ भनिरहनु भएको छ प्रभुले। अनि फर्किन नसक्नु कारण के छ त? हिजो त्यति वर्ष अगाडिदेखि त त्यही लादिएर त्यही छोपिएर थिचेर बसेको थियो भने अब त्यहाँबाट छुटकारा पाएर आएर अब एक वर्ष डेढ वर्ष त्यो सङ्गतिमा सम्बन्ध, प्रभुसँगको सम्बन्धमा नरहँदै गर्दा नै फेरि फर्किनै गाह्रो हुन्छ त भनेर मैले उसलाई भन्दै थिएँ। होइन, अब धेरै बेइज्जत हुन्छ मेरो, यहाँ त्यहाँ बेइज्जत हुँदैन, त्यो मानवीय हिसाबले हेर्दा। त्यसैले फर्किनु आऊ भने मैले यो तपाईँहरूको माझमा भन्न चाहेको। त्यसैले हामीले कहिलेकाहीँ शैतानले यस्ता कुराहरूमा हामीलाई अग्रसर गराउँछ। अनि यो कुरा हो नि। यहाँ अर्को यो चाहिँ कोरस भयो भने अर्को गीत चाहिँ के छ भने, आफ्नो पति हुँदा हुँदै किन अन्त जान्छौ, सत्यतालाई किनेका छौ बिक्री गर्ने भन्छौ। होइन, आफ्नो पति हुँदा हुँदै, आफ्नो दुलहा येशू ख्रीष्ट हाम्रो राजा हुँदा हुँदै हामी अरूतिर किन धाउने, अन्त किन धाउने? सत्यतालाई हामीले किनेका छौँ, किन बिक्री गर्ने? हितोपदेश 23:23 भन्छ, सस्तो होइन यो धन, सस्तो होइन यो धन, पापको क्षमा पाउनु, माथिका कुरा हेर संसारतिर मन नलाउनु। पशु पन्छी बोकेर मन्दिर धाउनु पर्दैन, मरे येशू सट्टामा कोही मर्नु पर्दैन। सम्बन्ध र सङ्गतिमा बलियो बन्दै जाने हो, सबैभन्दा उत्तम नाउँ येशू प्रभु मात्रै हो, सबैभन्दा उत्तम नाउँ येशू प्रभु मात्रै हो। सुसमाचार सुनाइदेऊ, घर दैलोमा पुर्याइदेऊ, छेकिरहेछ अँध्यारोले गई पर्दा हटाइदेऊ। त्यसैले यो कार्य विश्वासीले गर्ने हो। हामी संसारको अन्धकारमा छैनौँ। यो कलस्सीको 13 अनुसार उहाँले अन्धकारको राज्यबाट हामीलाई ज्योतिको राज्यमा सार्नु भएको छ। आमेन, आमेन। अब हामी 3 अध्यायमा छौँ। ओके, 3 अध्यायको 1 पददेखि 10 पद हामी पढ्नेछौँ। 3 अध्यायको 1 पददेखि 10 पदसम्म हामी हेर्दैछौँ। अनि उहाँले मलाई परमप्रभुका दूतको सामु महापुजारी यहोशूलाई उभिरहेका र उनकै दाहिने हातपट्टि उनलाई विरोध गर्न शैतान उभिरहेको देखाउनु भयो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, हे शैतान, परमप्रभुले तँलाई हपारुन्। परमप्रभुले जसले यरूशलेमलाई चुन्नु भएको छ, परमप्रभुले तँलाई हपारुन्। के यो आगोबाट थुतिएको अगुल्टो होइन र? अनि यहोशूले मैला वस्त्रहरू पहिरेका थिए र ती दूतको सामु उभिरहेका थिए। 4 पद, अनि जवाफ दिएर उहाँले आफ्नो सामु उभिनेहरूलाई यसो भन्नुभयो, उसबाट ती मैला वस्त्रहरू हटाइदियो। अनि उनलाई उहाँले भन्नुभयो, हेर, मैले तिमीबाट तिम्रो अधर्म हटाइदिएको छु, अनि म तिमीलाई नयाँ वस्त्र पठाइदिनेछु, पहिराइदिनेछु। अनि मैले भने तिनीहरूले उनको शिरमाथि एउटा शुद्ध पगरी लगाइदिउन्। तब तिनीहरूले उनको शिरमाथि एउटा शुद्ध पगरी लगाइदिए र उनलाई वस्त्रहरू पहिराइदिए। अनि परमप्रभुका दूत छेउमा उभिरहेका थिए। अनि परमप्रभुका दूतले यहोशूलाई यसो भन्दै चेतावनी दिए, सेनाहरूका परमप्रभु येशू भन्नुहुन्छ, तिमी मेरो मार्गहरूमा हिँड्यौ भने र मैले तिमीलाई सुम्पेको कार्यभार पुरा गर्यौ भने तिमीले नै मेरो घरको पनि न्याय गर्नेछौ र मेरो चोकहरूको पनि रक्षा गर्नेछौ। अनि म तिमीलाई यी छेउमा उभिनेहरूको बीचमा हिँड्ने ठाउँहरू दिनेछु, यी हिँड्ने ठाउँहरू दिनेछु। हेर्नुहोस् त, यो यतिसम्म हामीले पाठ गरौँ 7सम्म। यहाँ एकदमै अद्भुत कुरा हामी यो खण्डबाट सिक्न सक्छौँ। अब म तपाईँहरूलाई एकदम ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु, त्यो बाइबल जहाँ पल्टाउनु भएको छ यो अध्यायलाई तपाईँले त्यहाँ नछोप्नुहोस् र हामी एकदमै महत्त्वपूर्ण कुरा यहाँबाट सिक्नेछौँ। विशेष गरी जकरिया चाहिँ एकजना अगमवक्ता थिए र दासत्वको देशमा बेबिलोनमा बसेका मानिसहरूसँग उनी फर्किएका थिए। 520 बिसीमा चाहिँ फर्किएका थिए इजरायलमा, दुध र मह बग्ने देश कनानमा फर्किएका थिए। र उनको प्रचार चाहिँ विशेष गरी महत्त्वपूर्ण मानिन्छ। जकरियाले जुन प्रचार गरे त्यो महत्त्वपूर्ण मानिन्छ, कारण जकरिया महत्त्वपूर्ण होइन, जकरियाद्वारा परमेश्वरले बोल्नुभएको वचन चाहिँ महत्त्वपूर्ण हो। आमेन। त्यसैले जकरियाद्वारा परमेश्वरले जुन वचन बोल्दै हुनुहुन्छ त्यो एकदमै महत्त्वपूर्ण थियो। र उनी भन्छन् यो एक अध्यायमा पढ्दा अरू अध्यायहरूमा पनि पढ्दाखेरि चाहिँ यहाँ एउटा कुरा एउटा के छ भने यदि बाबुआमा असल छैनन् भने पनि हामीले आदर गर्नुपर्छ भन्ने एउटा कुरा छ। कहिलेकाहीँ बुवा आमाहरू असल हुँदैनन् छोराछोरीहरूको निम्ति, अनि हामी पनि भन्छौँ मेरो बाउ खासै यस्तो हुनुहुन्छ, मेरो आमा खासै यस्तो हुनुहुन्छ, यस्तो प्रकारको हाम्रो भनाइहरू हुन्छ। जस्तोसुकै भए पनि बुवा आमाको आदर गर भनेर बताउने कुरा एउटा एकदम आज्ञा पालन गर अर्थात् आदर गर भनेर पनि जकरियाको सन्देशमा हामी भेटाउन सक्छौँ। र अर्को चाहिँ जकरियालाई चाहिँ रातको समयमा चाहिँ धेरैवटा दर्शन आयो। सुन्नुहोस् है, जकरिया चाहिँ परमेश्वरको दास सेवक भएको कारण जकरियालाई परमेश्वरले पटक पटक दर्शनहरू दिनुभयो। रातिको समयमा एकापट्टि फर्केर सुतेको बेलामा चारवटा दर्शन, अर्कोपट्टि फर्केर सुतेको बेलामा चारवटा दर्शन, गरेर आठवटा दर्शन एकै रातमा आयो। आमामा, हामीलाई एउटा दर्शन आयो भने के हुन्छ होला, होइन? त्यसैले अहिले चाहिँ दर्शन र सपनाको समय होइन। अहिले चाहिँ हिब्रू 1 अध्याय 1 र 2 अनुसार हाम्रा पिता पुर्खाहरूसँग परमेश्वर दर्शन र सपनाहरूद्वारा बोल्नुभयो, तर यी दिनहरूमा उहाँका प्रिय पुत्र येशूद्वारा उहाँको वचन बाइबलद्वारा हामीसँग बोल्नुहुन्छ। आमेन। अहिले पनि दर्शन देखाइदिनुहोस् न प्रभु, जकरियालाई जस्तै, योसेफलाई जस्तै, हो दानियललाई जस्तै, अरू कसले देखे हेर्नुहोस् दर्शन सपना, त्यस्तै मलाई पनि देखाइदिनुहोस् न, देखाइदिनुहोस् न भनेर हामीले भनेर रुई कराई गरिरहनु पर्दैन। यी समयमा परमेश्वरले हामीलाई त्यो दर्शन, त्यो सपनाद्वारा भन्दा पनि उहाँको बाइबलद्वारा, उहाँले बोल्नुभएको वचनद्वारा चाहिँ उहाँले हामीलाई देखाउनुहुन्छ। त्यसकारण हामीले बाइबल पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ। बाइबल हामीसँग छ, बाइबलै दर्शन हो, बाइबलै परमेश्वरको मुखबाट निस्केको होइन सम्पूर्ण श्वास हो। त्यसैले उहाँ बोलिरहनु भएको छ बाइबलद्वारा हामीसँग। त्यसैले यहाँ जकरियालाई चाहिँ पुरानो करारमा चाहिँ परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो हाम्रा पिता पुर्खाहरूसँग। त्यसैले एकै रातमा आठवटा दर्शन, हेर्नुहोस् त, दिमागले पनि सोच्न पनि नसक्ने, तैपनि उनले सबै कुरालाई लिपिबद्ध गरे। जकरियाको पुस्तकभरि राख्यो उनले कतिवटा दर्शन रे? आठैवटा दर्शनलाई उनले राखेका छन्। र पहिलो पत्रुस 1:12 अनुसार स्वर्गदूतहरूले विश्वासीहरूलाई हेरिराखेका, सेवा पुर्याइराखेका हुन्छन्। यहाँ जकरियाको पुस्तकमा हामीले हेर्दाखेरि यो खण्डमा 3 अध्यायमा हेर्दाखेरि स्वर्गदूतहरूले त्यहाँनिर यहोशूलाई चाहिँ सहायता गरिराखेको कुरा छ। स्वर्गदूतहरूले टहल गरिएको, त्यहाँ उनको लागि सहायता पुर्याएको कुरा हामीले यहाँ देख्न सक्छौँ। अनि पहिलो पत्रुस 1:12 अनुसार पनि स्वर्गदूतहरूले चाहिँ विश्वासीलाई जहिले पनि सेवा पुर्याइरहेका हुन्छ। हेर्नुहोस् है, स्वर्गदूतहरू परमेश्वरका सिपाहीहरू जस्ता होइन, अहिले संसारमा भएका सशस्त्र पुलिस आर्मीहरू जस्ता हुन् र तिनीहरूले चाहिँ विश्वासीहरूलाई, जनतालाई सुरक्षा दिन्छन्, नेतालाई सुरक्षा दिन्छन् भने जस्तै हामीलाई चाहिँ स्वर्गदूतहरूले सुरक्षा दिन्छन्, हाम्रो सेवा टहल गर्छ। कति आशिषको कुरा। आमेन। विश्वासीहरूलाई कसले सहायता गरिराखेको हुन्छ अरे? स्वर्गदूतहरूले। अगाडि स्वर्गदूत, पछाडि स्वर्गदूत, दायाँ स्वर्गदूत, बायाँ स्वर्गदूत, हो सबैतिर स्वर्गदूत परमेश्वरले खटाउनुहुन्छ। एउटा विश्वासीको लागि कतिवटा स्वर्गदूत? दुईजना स्वर्गदूत। वाउ, म त संसारको नेताभन्दा कम छैन, मलाई बडीगार्डहरू छन् स्वर्गदूतहरू। आमेन। तपाईँ भन्न सक्नुहुन्छ कहिले पनि म एक्लै छैन भन्न। परमेश्वर हामीसँग हुनुहुन्छ र परमेश्वर हामीसँग हुनुभए सँगसँगै उहाँले हात हातै थाम्नको लागि उहाँले स्वर्गदूतहरू भन्छ, 91ले पनि भन्छ। अनि स्वर्गदूतहरू, वाह, स्वर्गदूतहरूले हामी चढेको बसमा, हामी बसेको सिटमा दायाँ र बायाँ जोसुकै बस्छन्, स्वर्गदूत बसिरहेका हुन्छन्। वाह, त्यही कारण त्यो गाडी लड्दैन, एक्सिडेन्ट हुँदैन। जब योनाको पुस्तकमा योना त्यहाँनिर समुद्रतिर गइरहेको त तार्सिस गइराखेका थिए होइन, तार्सिसपट्टि लाग्यो उनी। कहाँ जानु भनेको थियो? निनवेमा जानु भनेको थियो। एकातिर जाऊ योना भन्नुभएको थियो, उनी अर्कोतिर गए। अनि अर्कोतिर जाँदाखेरि जहाजमा चाहिँ हुरी बतास चलेर त्यहाँ हुन लाग्यो, एकदमै पल्टिन लागेको थियो। कप्तानहरू पनि होइन, जहाजका ती सबैहरू अतालिए, अरू त्यहाँका यात्रीहरू पनि अतालिए। अनि यो के हुन लागेको छ? अनि त्यस पछाडि उनीहरूले आफ्ना सबै ईश्वरहरू पुकारे, केही पनि हुन सकेन। अनि योना सुतिरहेका थिए, उनीहरूलाई आएर भने, ए योना, तिम्रा परमेश्वरलाई पुकार गर न, हामी मर्न लाग्यौँ त, जहाज त जान लाग्यो, सिद्धिने भनौँ त आजै रहेछ हाम्रो अन्तिम दिन, सिद्धिन पुकार न भनेर पुकारे। अनि त्यहाँनिर के भयो?
त्यो आँधी शान्त भयो, सबैजना बाँचे योनाको कारणले गर्दा। योनासँग को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो, स्वर्गदूतहरू थिए। वाह, हाम्रो कारणले अरू मानिसहरू पनि बाँच्छन्, यात्रामा पनि बाँच्छन्, हामी बसेको वरिपरि पनि बाँच्छन्, हामी सुसमाचार प्रचार गर्छौँ अनि मानिसहरूले येशू ख्रीष्टलाई चिन्नेछन्। यो चाहिँ एकदम होइन, स्वर्गदूतहरू चाहिँ हामीभन्दा माथि छैन, हाम्रोभन्दा माथिल्लो हैसियत होइन उनीहरूको। स्वर्गदूतको भन्दा हाम्रो हैसियत माथि छ। आमेन। स्वर्गदूतहरू चाहिँ हामीलाई सहायता गर्नको लागि यो कुरा हामी यो 3 अध्यायमा देख्न सक्छौँ। अर्को कुरा चाहिँ हामी बुझ्दैनौँ यो कुरा, अनि सोध्छौँ, परमेश्वरलाई पनि सोध्छौँ उहाँले के भनिरहनु भएको छ, हामीलाई त्यो कुराहरू थाहा छैन। तर उहाँले बाइबलद्वारा हामीलाई सबै कुरा बताइरहनु भएको छ। यरूशलेमलाई परमेश्वरले सधैँ कृपा गर्नुहुन्छ। यरूशलेमलाई परमेश्वरले सधैँ कृपा गर्नुहुन्छ। यरूशलेम भनेको ठाउँको नाम हो एक हिसाबले, जहाँ इजरायली जाति थियो। अनि आजको सन्दर्भमा तपाईँ र म विश्वासीलाई परमेश्वरले सधैँ के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। आफ्नो जातिप्रति उहाँ कृपा खन्याउनुहुन्छ। आफ्नो जातिप्रति जहिले पनि उहाँले कृपा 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 खन्याउनुहुन्छ, सान्त्वना दिनुहुन्छ र फेरि फेरि अर्को मौका दिनुहुन्छ। भनेको मतलब पटक पटक उहाँले मौकाहरू दिइरहनुहुन्छ, हैन? एकपटक लड्यो भन्दैमा, एकपटक गल्ती गर्यो भन्दैमा उहाँले हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। उहाँले हामीलाई कृपा गर्नुहुन्छ, हामीलाई उहाँले सान्त्वना दिनुहुन्छ र हामीलाई उहाँले सुरक्षा पनि दिनुहुन्छ। यो कुरा हामीले थाहा पाउन सक्छौँ। वास्तवमा स्वर्गदूतहरू चाहिँ हामी मानिसका निम्ति सेवा गर्ने आत्माहरू हुन्। उनीहरू विश्वासीहरू जति हैसियतका छैनन्, तर पनि हामीलाई सुरक्षा गार्डको रूपमा उनीहरूले सहायता पुर्याइरहेको हुन्छ। के तपाईँलाई थाहा छ एउटा कुरा? म तपाईँलाई त्यो बताउन गइरहेको छु। के थाहा छ तपाईँलाई? परमेश्वरको हात, परमेश्वर कति महान हुनुहुन्छ, एकदमै महान हुनुहुन्छ। संसारमा हुने भन्दा हामीमा हुने महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 अनुसार उहाँको योजना छ तपाईँहरू मेरो जीवनमा, उहाँको प्रेम छ हामीप्रति। सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। यर्मिया 31:3 पद। कहिले रहने प्रेम रे? सधैँभरि रहने प्रेम। श्रीमतीले श्रीमानलाई जतिसुकै I love you भने पनि, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई जतिसुकै I love you भने पनि छोड्छन्, छोड्छन्। श्रीमान र श्रीमती पनि छोड्छन्, डिभोर्स पनि गर्छन्। डिभोर्स नगरे पनि के अरे एकैचोटि मर्दैनन् उनीहरू, तलमाथि हुन्छन्। त्यो 20 वर्ष हो कि 30 वर्ष हो कि 50 वर्ष भयो त्यसपछि छोड्छन्। तर परमेश्वरले चाहिँ यर्मिया 31:3 अनुसार सधैँभरि रहने प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। आमेन। सधैँभरि रहने प्रेम, म कहिले छोड्दिनँ, म कहिले त्याग्दिनँ। वाउ, यो कुरा हामीले सधैँ भन्नु आवश्यक छ, घोषणा गर्नु आवश्यक छ। हामीप्रति मुक्ति पाएकाहरूलाई सधैँलाई सेवा गर्न स्वर्गदूतहरू खटाउनु भएको छ। अहिले यसै पृथ्वीमा पनि उहाँले यो कार्य गरिराख्नु भएको छ। हामी चढ्ने गाडीदेखि लिएर हामी यात्रा गर्ने सम्पूर्ण ठाउँमा परमेश्वर हामीसँग हुनुहुन्छ। हामी हिँड्दा बोल्दा, हामी सुत्दा, हामी निदाइरहेका हुन्छौँ, स्वर्गदूतहरू चाहिँ खडा भइरहेका हुन्छ। हेर्नुहोस् त, यसरी हामी निदाइरहेका हुन्छौँ, स्वर्गदूतहरू चाहिँ अप्ठ्यारो भयो कि अलिक सास फेर्न गाह्रो हुन्छ कि, त्यतिखेर पनि बनाइदिएर स्वर्गदूतहरूले हामीलाई घचघच्याइराख्नु पर्छ। परमेश्वरले यसरी बडी गार्डहरू हाम्रो लागि पठाउनु भएको हुन्छ। त्यस पछाडि दोस्रो इतिहास 16:9 भन्छ, जसको हृदय परमेश्वरप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन उहाँले सारा पृथ्वीभरि नै उहाँको दृष्टि लगाइरहनुहुन्छ। आमेन। सुन्नुभयो? जसको हृदय परमेश्वरतिर भक्त छन् अथवा परमेश्वरतिर लागेका छन्, जसले परमेश्वरलाई विश्वास गरेका छन्, येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर स्वीकार गरेका छन्, अनन्त जीवनको भागीदार भएका छन्, ती मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ अरे भन्दा दोस्रो इतिहास 16:9 पद अनुसार चाहिँ सहायता गर्न उहाँले पृथ्वीभरि नै, यहाँ मात्र होइन, मलाई मात्र होइन, सबैजनालाई उहाँले के गर्नुहुन्छ? आफ्नो दृष्टि लगाइरहनुहुन्छ, हेरिरहनुहुन्छ। बाइबल धर्मशास्त्रमा हेर्दा धेरै मानिसहरूद्वारा परमेश्वरले दर्शनहरू मार्फत सन्देशहरू देखाउनु भयो, पठाउनु भएको हामी पाउँछ। तर अहिले चाहिँ त्यसो गर्नुहुन्न। कहिले पनि नभन्नुहोस् मण्डली, कृपया। अहिले पनि दर्शन हेर्नुहोस् त, दर्शन देख्ने मान्छेहरूले एउटा को दिदीबहिनीले कहाँ हो एउटा देखेर भिडियो बनाए अरे, अर्को कहाँ दाजुभाइ गयो अरे, होइन, भिडियो बनाएर म स्वर्ग गएर आएँ, म नरक पनि गएर आएँ, म त स्वर्ग र नरकको भिसा पाएको थिएँ, होइन, के भिसा भन्छ त्यसलाई घुम्नेलाई, कसलाई थाहा छ? भिजिटिङ भिसा पाएको थिएँ, स्वर्ग पनि गएँ 2-4 दिन, नरक पनि गएँ 2-4 दिन, अनि त्यहाँबाट त परमेश्वरले मलाई जाऊ भन्नुभयो फेरि पृथ्वीतिरै। ओहो, स्वर्ग र नरकको भिजिटिङ भिसा होइन, त्यहाँको भिसा लागेको र त्यहाँ गइसकेपछि कि स्वर्ग गए पनि आउन पाइँदैन, नरक गए पनि आउन पाइँदैन। नरकमा बाइबलमा थुप्रै उदाहरण छ। लाजरसले त्यहाँ के भन्यो भने, प्रभु, लाजरस धनी मान्छेको कुरामा, लाजरसलाई चाहिँ स्वर्गमापट्टि थिए, ऊ चाहिँ नरक यतापट्टि थिए। अनि त्यो धनी मान्छेले भन्छ, म त यहाँ परे परे तिम्रो औँलाबाट एक थोपो चुहाइदेऊ न, म यहाँ मर्न लागेँ तिर्खा लाएर। ओ म रसाउँछु, मेरो घाँटी रसाउँछु। हे लाजरस, तिमीले जीवनमा धेरै दुःख अनुभव गरेका थियौ पृथ्वीमा, मैले सुखै सुख अनुभव गरेको थिएँ, तर आज म तडपिरहेको छु, तिमी चाहिँ त्यहाँ आनन्द गरिरहेका छौ, तिम्रो कान्छी औँलाको टुप्पोबाट भए पनि एक थोपो पानी झारिदेऊ मलाई, म त्यो यहाँ हालेर रसाएर म सास फेर्न सक्छु अलिकति भनेर उनले भन्दै थिए। मिल्दैन, मिल्दैन। अनि त्यसो भएदेखि यहाँबाट कोही त पठाइदेऊ त्यहाँ माथि पृथ्वीमा, म त यहाँ परे परे मेरा दाजुभाइ, दया त भएकै मान्छे रहेछ है, दाजुभाइ पनि यहीँ आउनु भन्ने खालको रहन्छ त्यो, होइन? त्यो धनी मान्छे कतिले त म त परे परे अरू पनि यहीँ आउनु न भन्छ नि। उसले चाहिँ भन्यो, ल म त परे परे यो दुःखमा, तिमीले कोही पठाइदियो यहाँबाट, त्यस पछाडि त्यहाँ गएर भनिदिउन् कि तिनीहरू चाहिँ यहाँ नआउन्, तिम्रै ठाउँतिर जाउन् मेरा दाजुभाइहरू, मेरा आफन्तहरू। अनि त्यसो भन्दाखेरि उसले भन्यो, होइन होइन, हामी यहाँबाट तिनीहरूसँग अगमवक्ताका पुस्तकहरू छन्, बाइबल छ तिनीहरूसँग, तिनीहरूले बाइबल पढ्नुपर्छ। हो, यहाँबाट पठाए पनि तिनीहरूले विश्वास गर्ने छैन। कति रहस्य हो कुरा, कति अचम्मको कुरा, हेर्नुहोस् त। त्यसै कारणले हामीले यस्तो परमेश्वरलाई पाएका छौँ, हामी यति खुसी हुनु आवश्यकता छ कि यो चाहिँ एकदमै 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 घरलाग्दो कुरा हो। र परमेश्वरले अब्राहमहरूलाई यसरी सहायता, र यो अहिले चाहिँ दर्शनद्वारा, मैले भनेको चाहिँ दर्शनद्वारा अहिले परमेश्वर होइन, सपनाद्वारा होइन। स्वर्ग गएको पनि स्वर्गैमा बसिरहनुपर्छ, नरक गएको पनि नरकमै बसिरहनुपर्छ, पृथ्वीमा फर्केर आउँदैन। तर अहिले के गवाही बनाएको थियो? स्वर्ग लानु पऱ्यो, के के देखाउनु पऱ्यो, अनि फर्काएर यहाँ पठाउनु पऱ्यो। गलत। बाइबलमा काहीँ पनि छैन त्यस्तो कुरा। प्रकाशको पुस्तकमा यूहन्नाले सबै स्वर्ग कस्तो हुन्छ भनिसके, नरक कस्तो हुन्छ भने भनिसके, हाम्रो भविष्य कस्तो हुन्छ भने भनिसके। अब कसैले आएर हामीलाई गवाहीद्वारा बताइरहनु पर्दैन। हामी बाइबल पढ्छौँ र बाइबलबाट हामी निश्चित हुन्छौँ। वाह परमेश्वर धन्यवाद भन्छौँ हामी। आमेन। त्यही कुरा तपाईँ कसैको गवाही लाएर कानमा हेडफोन लाएर नसुनिरहनु, त्यो गवाहीभन्दा त्यो सुन्नु यहाँ आँखा लाउनुहोस् बाइबलमा, त्यसले तपाईँलाई धेरै कुरा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ बाइबलद्वारा है। यो कुरा एकदम महत्त्वपूर्ण छ। अनि यहाँ जकरियालाई कतिवटा दर्शन रे? 8वटा दर्शन दियो। 8वटा मध्ये आज एउटा मात्रै दर्शन हामी हेर्छौँ। अब एउटा दर्शन चाहिँ के हो? 3 अध्यायमा हामीले पढिसकेका छौँ। त्यहाँ के हो रे? यहोशू प्रधान पुजारी यहोशूको निम्ति सफा लुगा लगाइदिएको दर्शन छ। प्रधान पुजारी यहोशूको निम्ति सफा लुगा लगाइदिएको दर्शन 3 अध्यायको 1 देखि 10 मा चाहिँ हामीले 7 पदसम्म पढिसकेका छौँ। यो खण्ड अनुसार हामी नरकको आगोबाट बचाइएको अगुल्टाहरू हौँ। आमेन। नरकको त्यो दन्किरहेको आगोबाट बचाइएका अगुल्टाहरू हौँ हामी। त्यो अगुल्टाहरू अब जानुपर्छ, अरूलाई पनि त्यो अगुल्टाले सल्काउनुपर्छ। अगुल्टो भनेको मरेको अगुल्टोहरू होइन, हामी चाहिँ जिउँदो अगुल्टोहरू हौँ। त्यो अगुल्टो गएर अर्कालाई पनि पोल्नुपर्छ। आथा के भने म मुक्ति येशूमा छ, अनन्त जीवन येशूमा छ। यसरी हामीले बताउनु पर्नेछ। हामी चाहिँ नरकबाट छुटकारा पाएका जीवित अगुल्टा, आगोका अगुल्टाहरू हौँ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। पहिलो कुरा। दोस्रो कुरा, यहोशूलाई परमेश्वरले भन्नुभयो, तिमीलाई मैले जे सुम्पेको छु त्यो पुरा गर, तब तिमीलाई थुप्रै आशिषहरू दिनेछु। जे सुम्पेको छु त्यो तिमीले पुरा गर। वाह, हामीलाई के सुम्पिनु भएको छ परमेश्वरले? यहोशूलाई मात्र होइन, हामीलाई के सुम्पिनु भएको छ परमेश्वरले? उहाँको सुसमाचार सुम्पिनु भएको छ। क्रिस्चियन जीवन, क्रिस्चियन इतिहास, क्रिस्चियन हुनुको एउटै कुरा त्यही हो, मुक्ति येशूमा छ। बस येशूलाई स्वीकार गर्ने हो, पाप क्षमाको लागि येशू ख्रीष्टमा होइन ग्रहण गरेर, येशू ख्रीष्टलाई ग्रहण गरेर उहाँको नाउँमा बप्तिस्मा साथ हामी हाम्रो अरू अरू कुराहरूलाई साथ हामी अगाडि बढ्ने हो। सङ्गति निरन्तर गरिरहने हो, परिपक्व हुनको निम्ति, प्रभुमा अगाडि बढ्नको निम्ति सुसमाचार प्रचार गर्ने, अरू केही पनि छैन। अनि विश्वासी विश्वासी एकअर्कालाई माया प्रेम वास्ता जसरी ख्रीष्टले गर्नुभयो त्यसै गरी गर्ने, यति हो। तर यहाँ अरू अरू कुरा भनेर मण्डली हिँडिरहनु पर्दैन। मैले जाने, मैले अर्कोलाई बताउनुपर्छ। हामी यहाँ छौँ, हाम्रो दाइ भाइ कोही गाउँमा छ, कुनै ठाउँमा छ भने त्यहाँ गएर हामी सुसमाचार प्रचार गर्छौँ। छैन भने पनि त्यहाँ गएर प्रचार गर्छौँ। त्यहाँ पनि सुसमाचार प्रचारद्वारा कोही मानिसहरूले प्रभुलाई ग्रहण गर्न सक्छन्, त्यहाँ झुन्ड सुरु गर्छौँ, त्यहाँ चर्च सुरु गर्छौँ। यति हो उद्देश्य। यसो गर्दै बस्छौँ, प्रभु येशू आउनुहुन्छ, बादलमा देखा पर्नुहुन्छ, हामी उठाइन्छौँ, उहाँसँगै हुन्छौँ। आमेन। संसारमा महासङ्कष्ट हुन्छ, हामी चाहिँ त्यहाँ हुन्छौँ। सङ्कष्टमा हामी पर्दैनौँ। सङ्कष्टमा पर्छौँ, अहिले नै छ सङ्कष्ट, संसारमा सङ्कष्ट हुन्छ, ढाडस गरेर, तर संसारमा मैले जितेको छु येशूले भन्नुभयो। तर महासङ्कष्टमा चाहिँ हामी पर्दैनौँ। वा, त्यो पनि अर्को अनुग्रह हो। यहाँ महासङ्कष्टमा 666 3 666 लाएर कति मानिसलाई गाह्रो हुन्छ, तर हामीलाई त्यो गाह्रो पर्न दिनुहुन्न, उहाँले स्वर्गमा उठाइसक्नुहुन्छ विश्वासीहरूलाई। त्यस पछाडि महासङ्कट सकिएपछि येशू ख्रीष्टसँग हामी राज्य गर्न पृथ्वीमा 1000 वर्ष आउनेछौँ। त्यो कति अद्भुत कुरा होला। यो छुट्टै पाटो छ, यसको लागि फेरि हामी बेला बेला जोड्छौँ, यसको लागि फेरि हामी प्रचार गर्छौँ। फेरि हामी यहाँ जाउँ।
हामीलाई जे सुम्पेको छ, यहोशूलाई जे सुम्पेको छ त्यो पुरा गर भन्नुभयो परमेश्वरले, अनि आशिष दिन्छु भन्नुभयो। हामीलाई पनि सुसमाचार सुम्पेको छ, त्यसै हामी चुप लागेर बस्न सक्दैनौँ। हेर्नुहोस् त, कुनै दिन चुप लागेर बस्न सक्दैनौँ। म तपाईँलाई आफ्नै उदाहरण दिन्छु। मैले चुरोट खान छोडेको छु भने पो म अरूलाई चुरोट नखानु भन्छु त, मै खाएको छु भने अरूलाई भन्छु त? भन्न सक्दिनँ। मैले प्रचार गरेको छु र पो तपाईँलाई भन्छु त। त्यसै कारण मैले दिनमा एकजना पनि टुटाएको छैन। हिजो पनि मैले कम्तीमा गन्दै थिएँ, 17-18 जनालाई सुसमाचार सुनाएँ। आमेन। सबैभन्दा परमेश्वर खुसी हुने कुरा चाहिँ त्यो हो। हामी हिँड्दै गर्दा हामीलाई कोही मान्छेले सुन्दा केही सोध्दै गर्दा, एउटी आमा बिचरा त्यहाँ हिँड्दै हुँदो रहेछ, ओ झरुवा के झरुवा रहेछ के अरे जर्सी पौवाबाट आएको रे, यहाँ छोरी सुत्केरी भएको छ अरे मैचाखाल भन्ने ठाउँमा, म चाहिँ भेट्न आएको कसैले लिएर भने यत्रो भारी बोकेर बिचरा आएको छन् बुढी मान्छे, अनि कहाँ हो कहाँ, यस्तै बाटो थियो भन्छन्, यस्तै बाटो घरमा भेटिन्छ त आमा, फोन नम्बर छैन भने उहाँलाई सहायता गर्न खोजेँ, सहायता गरे खुसी हुनुभयो भने थाहा छ तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। स्वर्ग जानको लागि येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। आमेन। मौका हामीले उ गरिहाल्यो, यसो अल्मल्ले जस्तो लाग्यो सुरु गरिहाल्यो, सहायता पनि भयो परमेश्वरको सुसमाचारमा। अर्को मान्छे बाटो सोध्दै थिए, हामीले त्यहाँ बताइहाल्यौँ। अर्को ठाउँ भन्दै बेलुका सुसमाचार प्रचार भनेर निस्क्यौँ, फेरि हामी त्यहाँ बताउन थाल्यौँ। हो, हामी चुप लागेर बस्न सक्दैनौँ। प्रियहरू, हामी काम गर्ने ठाउँमा, हाम्रो पढाइ गर्ने ठाउँमा, होस्टेलमा, हाम्रो स्कुल कलेजमा, हामी जहाँसुकै बसको यात्रा गर्दा हामीलाई जे सुम्पेको छ परमेश्वरले, हामी प्रचार गर्न सक्छौँ। आमेन। हामी चुप लागेर बस्छौँ, के बोल्नु, आफ्नै व्यवहार सम्झेर दिक्क भएर नबस्नुहोस्, त्यो व्यवहार भइरहोस्। तपाईँ बोल्न थाल्नुहोस् येशूको नाउँमा, अनि परमेश्वरले तपाईँलाई त्यो व्यवहारमा जतिसुकै निराश भए तापनि परमेश्वरले तपाईँलाई सान्त्वना दिनुहुन्छ। आमेन। तपाईँ परमेश्वरको काम गर्दै हुनुहुन्छ। परमेश्वरको काम गर्नलाई कुनै निश्चित ठाउँ चाहिँदैन, एरिया चाहिँदैन, हामी जहाँ पनि जान सक्छौँ। कसैको अनुमति चाहिँदैन हामीलाई, सिफारिस पनि चाहिँदैन। परमेश्वरले हामीलाई सिफारिस गरिसक्नु भएको छ। हामी जान सक्छौँ, हामी बोल्न सक्छौँ, हामी हिँडेको ठाउँमा हामी जहाँसुकै पनि त्यतिकै नभनिदिनुहोस्, ऊ त्यहाँ आऊ नभनिदिनुहोस्, ए यसो मात्रै नभनिदिनु, तर त्यहाँ मिसाइहाल्नुहोस्। प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। स्वर्ग जान केही गर्नु पर्दैन, नरक जान धेरै कुरा गर्नुपर्छ, धुप धुमार गर्नुपर्छ, होइन, बलिदानहरू चढाउनुपर्छ, देवी देवताहरू मान्नुपर्छ, धर्म कर्म गर्नुपर्छ, दान दक्षिणा गर्नुपर्छ, तीर्थव्रत गर्नुपर्छ। स्वर्ग जानुको लागि केही गर्नु पर्दैन हजुर भनेर छक्क पर्छ। म त स्वर्ग जानै पो त्यस्तो गरिरहेको होइन। नरक जान चाहिँ धेरै कुरा गर्नुपर्छ, स्वर्ग जान केही पनि गर्नु पर्दैन। जस्ट येशूको नाउँमा विश्वास गर्नुहोस् पाप क्षमाको निम्ति, येशूले तपाईँलाई धर्मी ठहराउनुहुन्छ। आमेन। त्यति कुरा भनिदिन सकिँदैन। सुसमाचार मलाई आउँदैन भन्छन् कतिले, आउँछ, अनुभव चाहिँदैन तपाईँलाई, तपाईँलाई कुनै सर्टिफिकेट चाहिँदैन। तपाईँ येशूको नाउँमा बोल्न थाल्नुहुन्छ, जुन मुक्ति तपाईँले पाउनुभयो त्यही मुक्ति अरूलाई घोषणा गर्न सक्नुहुन्छ। अनि त्यो मान्छेको जीवनमा पनि त्यसले प्रभाव पार्छ, फरक पार्छ, परिवर्तन ल्याउँछ। हामीले परिवर्तन गर्न सक्दैनौँ, येशूले परिवर्तन गर्नुहुन्छ, पवित्र आत्माले परिवर्तन गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, स्याबास, मैले जे सुम्पेको थिएँ तैँले पुरा गरिस्। आमेन। तेस्रो कुरा भन्दा अलिकति अगाडि येशूसँग पुरानो लुगा थियो। येशूसँग चाहिँ पुरानो लुगा थियो र शैतानले भन्यो यो अगुवा हुन सक्दैन। शैतानले बारम्बार हामीलाई दोष लाउँछ। हेर्नुहोस् न, यहाँनिर कुन पदमा दोष लागेको छ तपाईँले थाहा पाउनुभयो? 2 पदमा, ए जकरिया 3 अध्यायको 2 पदमा। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, सरी एकै पदमा छ अन्तिममा, उनकै दाहिने हातपट्टि उनलाई विरोध गर्न शैतानलाई उभिरहेको देख्नुभयो। शैतानले के गर्दो रहेछ? हाम्रो विरोध गर्छ, विश्वासीको विरोध गर्छ शैतानले। तर हामी येशूको नाममा त्यसलाई फेरि विरोध गर्छौँ। याकूब 4:7 अनुसार पापीलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। कसले लाम ठोक्नेछ, सुइको छ भनेर डराएर भाग्नेछ। येशूको नाममा हामी त्यसलाई भगाउन सक्छौँ। त्यो अनुमति हामीलाई दिएको छ। यो योग्यको छैन भन्छ, हामीलाई दोष दिन्छ। यो मेरो हो भन्छ, यो त मेरो पो हो भन्छ। त हामी असनमा प्रार्थना गर्न गइरहेका थियौँ, दुईजना नानीहरूलाई त्यहाँनिर एकदमै एक प्रकारको सताइराखेको हामीले महसुस गऱ्यौँ। पहिला होइन जस्तो लाग्यो, पछि बोल्न थाल्यो। अनि ओए निस्केर जा भनेको त के भन्छ, म मेरो नातिनीसँग बस्न नपाउनु, म मेरो बुहारीसँग बसिरहेको छु, म बुवा यस्तो खालको कुरा गर्छ। हेर्नुहोस् त, त्यस कारण उसले भन्छ, विरोध गर्छ हाम्रो, अनि मेरो हो भन्छ, उसले दाबी गर्छ, तर हामी भन्छौँ यो परमेश्वरको हो। आमेन। सबै कुरा परमेश्वरबाट हुन आयो। मानिस परमेश्वरको स्वरूपमा सृष्टि भएको हो। विश्वासीको हृदयमा पवित्र आत्मा बस्नुहुन्छ। मन्दिर हो पवित्र आत्माको विश्वासीहरू, पहिलो कोरिन्थीको पुस्तक अनुसार, बाइबल अनुसार। त्यसै कारणले गर्दा हामीले त्यसलाई भगायौँ, येशूको नाममा रुँदै भयो। आमेन। हामीले भगाएनौँ, परमेश्वरले भगाउनु भयो। उहाँलाई महिमा होस्।
कमजोर छ भन्छ, हामीलाई दोष लगाएर कमजोर कमजोर भन्छ, तर परमेश्वरले भन्छ तिमी बलिया छौ। आमेन। तेस्रो कुरा, तर परमेश्वरले क्षमा गरेर नयाँ लुगा लगाइदिनु भयो। हेर्नुहोस्, अघि पढेको खण्डमा परमेश्वरले क्षमा गरेर नयाँ लुगा लगाइदिनु भयो र पुजारी अगुवा बनाउनु भयो। हामी सबै नै नयाँ करारका पुजारीहरू हौँ। पहिलो पत्रुस 2 अध्यायको 9 र 10 अनुसार येशूलाई उहाँले पुजारी बनाउनु भयो। शैतानले पुरानो लुगा लगाएको छ भन्दै थियो, येशू परमेश्वरले के गर्नुभयो? नयाँ लुगा लगाइदिनु भयो। वाह, नयाँ लुगा लगाइदिनु भयो। आज तपाईँ र मलाई परमेश्वरले कस्तो लुगा लगाइदिनु भएको छ? नयाँ लुगा। तपाईँले भन्नुहोला, कहाँ हुनु, म यो पोहोरदेखिको लुगा लगाएर आएको छु भन्नुभयो। परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र लगाइदिनु भएको छ। पुरानो लुगा हटाइदिएर, पुरानो पापलाई हटाइदिएर हामीलाई नयाँ वस्त्र लगाइदिनु भएको छ, क्षमा गर्नुभएको छ, स्वर्गीय नागरिक बनाउनु भएको छ। परमेश्वरले चाहिँ पहिले हामीलाई नयाँ लुगा लगाइदिनुहुन्छ। वाह, पहिले लगाइदिनुहुन्छ न, पहिला नयाँ लुगा लगाइदिनुहुन्छ अनि आज्ञाकारी हो भन्नुहुन्छ। जस्तै आदमलाई पनि उहाँले वस्त्र लगाइदिनु भयो, थुमा हैन बलिदान गरेर। उत्पत्ति 3:21 ऊ नाङ्गै थियो, ऊ पापले गर्दा नाङ्गो थियो, परमेश्वरबाट भागेको थियो। प्रियहरू, तपाईँहरूमा पनि भागेका थियौँ। अनि परमेश्वरले चाहिँ आदमलाई खोज्दै आउनुभयो र थुमा बलिदान गरेर उसलाई वस्त्र लगाइदिनु भयो, छालाका वस्त्र लगाइदिनु भयो। छाला केबाट आउँछ? पशुबाट आउँछ। मार्नुभयो, बलिदान गर्नु। बलिदानको अर्थ पाप क्षमा गरिदिनु भयो आदमको, हव्वाको। आदम र हव्वालाई हामी स्वर्गमा भेट्न पाउँछौँ। आमेन। हो, उसले गल्ती गर्यो, पाप गर्यो, ऊबाट पाप आयो, तर पनि पाप क्षमा चाहिँ गरिदिनु भयो। कस्तो अद्भुत कुरा। त्यसैले गर्दा यो कुरा हामीले बुझ्नु आवश्यक छ कि परमेश्वरले चाहिँ हामीलाई धार्मिकताको वस्त्र पहिले लगाइदिनुहुन्छ। तिमी योग्य भएर होइन, पहिले लगाइदिनुहुन्छ। उत्पत्ति 3:21, यूहन्ना 8 अध्यायमा पनि व्यभिचारिणी स्त्रीलाई येशूले के भन्नुभयो? अबदेखि पाप नगर, पहिले क्षमा गरिदिइहाल्नुहुन्छ, अनि नगर भन्नुहुन्छ। अरूले चाहिँ के भन्छन्? अरूले चाहिँ पहिले नगर भन्न थाल्छ। त्यसकारण फरक यही कुरा छ। तर मानिसले चाहिँ पहिले आज्ञाकारी हो, राम्रो हो, यदि तिमी राम्रो भयो, आज्ञाकारी भयो भने म तिम्रो लागि केही गरिदिन्छु भन्छ मान्छेले चाहिँ, तै पनि गरिदिँदैन। तर परमेश्वरले चाहिँ केही नगरिकन गरिदिनुहुन्छ अनि पछि भन्नुहुन्छ तिमी यस्तो भएर जाऊ भन्नुहुन्छ। परमेश्वर पहिला, पाँचौँ कुरा, परमेश्वर पहिला हाम्रो लागि सबै कुरा गर्नुहुन्छ अनि मात्र पछि हामी उहाँलाई र उहाँको निम्ति केही गर्छौँ। रोमी 5:6, 8 र 10 अनुसार हामी पापी छँदै, हामी शत्रु छँदै उहाँ हामीलाई प्रेम गरेर आउनुभयो र मर्नुभयो। एकदमै एकदमै यो सत्यता छ, बाइबलीय सत्यता। फरक यति छ, तर कतिलाई यो बाइबलीय कुरा सत्यता थाहा छैन, यो सिकेका छैनन् र सिकाउँदैनन् अनि पछ्याउँदैनन् पनि। तर हामीले जे सिकेका छौँ हामी यो कुरालाई पछ्याउँछौँ। तपाईँले त्यही कारण ध्यान दिएर सुन्नुहोस् कि हामी सपना र दर्शनलाई पछ्याउँदैनौँ, बाइबललाई पछ्याउँछौँ। हामी आफै धर्मी हुन खोज्दैनौँ। हाम्रो धार्मिकता, हाम्रो असल कामले हामीले मुक्ति पाउन सक्दैनौँ। तर परमेश्वरको धार्मिकतालाई, परमेश्वरले सित्तैमा हामीलाई गर्नुभएको क्षमालाई हामी स्वीकार गर्छौँ र हामी विश्वासद्वारा उहाँमा साँच्चै नै सधैँको निम्ति धार्मिक धर्मी भएका छौँ। सेभेन्थ डे चर्चहरू, एडभेन्टिस्ट चर्चहरू, एसडिए चर्च भन्छ, उनीहरूबाटै माता परमेश्वर, मातावादीहरू आएका हुन् र मातावादीहरू आएका हुन् र त्यसै स्वर्ग जान पाइँदैन भन्छन् मातावादीहरू। हिजो हामी प्रचार गर्थ्यौँ, एउटा बहिनी आइहाल्यो मातावादीको, उनले भने स्वर्ग जानको लागि कहाँ त्यसै जान पाइन्छ? त्यसै जान पाइन्छ। येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा जान पाइन्छ, सित्तैमा जान पाइन्छ विश्वासद्वारा भन्नुभएछ। होइन होइन, त्यसै जान पाइँदैन भन्छ त्यो बहिनी, सानो बहिनी को हुनुहुन्थ्यो होइन, को को विक्रम भाइ हुनुहुन्थ्यो हाम्रो, उहाँ हुनुहुन्थ्यो, अनि त्यस पछाडि हाम्रो अनिल भाइ हुनुहुन्थ्यो, सरी उहाँ हुनुहुन्थ्यो। अनि त्यसो भन्छ। अनि मैले भने, हामीले भन्यौँ होइन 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 होइन, त्यसै जान पाइन्छ। उसले भन्छ होइन होइन, त्यसै जान पाइन्छ। अनि के गर्नुपर्छ त्यसो भन त भने निस्तार चाड मान्नुपर्छ। ए बाबा, निस्तार चाड मान्न त प्रस्थान 12 अध्यायमा इजरायलीहरूले मिश्र देश दासत्वको दासबाट छुटकारा पाएको खुसियालीमा मनाएको चाड पो हो त। अनि हामीलाई येशू ख्रीष्टले निस्तारको थुमा भएर बलिदान भएर बौरी उठेर गइसक्नुभयो। उहाँलाई हामीले विश्वास गरेका छौँ, हामी दिनकै खुसियाली छौँ, हामी आनन्द मनाउँछौँ। के को चाड मनाइरहनु पर्यो त निस्तार चाड भनेर? अनि यो कुरा उसले स्वीकार्न सक्दैन। होइन होइन, अझै मान्नै पर्छ, गर्नै पर्छ भनेर त्यस्ता खालका कुराहरू छन्। यी झुटा शिक्षाहरूले, गलत शिक्षाहरू मण्डलीहरूमा पनि भित्रिएका छन् प्रियहरू। त्यसै कारण हामीले कतिले उनीहरूले भन्छन् स्वर्ग जानलाई होइन काम गर्नुपर्छ भन्छ होइन, अनि क्रिसमस मान्नु पर्दैन भन्छन् फेरि। अनि क्रिसमस हामीले मानेको होइन, हामीले सुसमाचार प्रचार गरेको। यी कुराहरूसँग हामी भुलिनु अल्मलिनु हुँदैन। जब मानिसहरू, विश्वासीहरू बाइबल पढ्दैन तब मातातिर जान्छन्, त्यो बाइबल नपढ्ने भनेर थाहा पाइहालिन्छ। मलाई केही मान्छेहरूले प्रश्न गर्नुहुन्छ, हेर्नु न त्यहाँ त्यस्तो पो देखेँ, त्यो पनि हो कि के हो, के गरे हो भन्नुहुन्छ।
वास्तवमा बाइबल पढेको छ र परिपक्व विश्वासी हो त्यो भन्दै भन्दैन। ए के के आए आए, प्रभुले भन्नुभयो धेरै मेरो नाउँ बोकेर आउँछन् भन्नुभएको छ होइन। त्यसै कारण त्यतातिर हामी हेर्नै पर्दैन। अर्को सच्याइतिर जान्छन् बाइबल नपढ्नेहरू। अनि प्रभु आत्मा परमेश्वर मात्रै भन्ने, रुखैमा खोजे, केमा पातैमा खोजे, मनमै रहेछ ईश्वर भन्ने, उही अरू जस्तै भएर हिँड्ने, टिका लाउने, झाइगुटी गरेर हिँड्ने। कस्ता कस्ता अचम्म लाग्यो हेर्दा पनि दिक्क लागेर आउने। येशूको नाउँलाई होइन अपमान गरेकाहरू, परमेश्वरको नाउँलाई अपमान गरेकाहरू। त्यस कारण बाइबल नपढ्नेहरू सच्याइतिर जान्छन्, बाइबल नपढ्नेहरू मातातिर जान्छन्, बाइबल नपढ्नेहरू पितातिर जान्छन्, तर हामी चाहिँ परमेश्वरतिर केन्द्रित हुन्छौँ, जसले हाम्रो निम्ति सबै कुराको प्रबन्ध गर्नुभएको छ। आमेन, आमेन। तर येशू भन्नुहुन्छ मेरो भेडाहरूले मेरो स्वर सुन्छन्। यूहन्ना 10:27, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। शैतानले मुक्ति पाउन अगाडि आज्ञाकारी हुनुपर्छ भन्छ। अनि यही कुरा झुटा शिक्षा र गलत शिक्षाहरूले पनि सिकाउने गर्दछ। मुक्ति पाउनुभन्दा अगाडि नै राम्रो हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ। अन्तिम 5 मिनट हो। तर जकरिया 3 अध्यायले परमेश्वर यही भन्दै हुनुहुन्छ कि हामीले कर्म गर्नु पर्दैन, तर उहाँको अनुग्रहमा विश्वास गर्ने मात्रै हो। उहाँको अनुग्रहमा विश्वास गर्ने मात्रै हो। एफिसी 2:8 र 9 पद। परमेश्वरले पहिला हामीलाई नयाँ लुगा लगाइदिनु भएको छ। यही कुरालाई स्वीकार गरी आज्ञाकारीतर्फ हामी अगाडि बढौँ। परमेश्वरले हामीलाई के लगाइदिनु भएको छ है? नयाँ लुगा लगाइदिनु भएको छ। तपाईँ विश्वास गर्नुहुन्छ यो कुरालाई? म योसँग मैले नयाँ लुगा पाएको छु परमेश्वरबाट। तपाईँ विश्वास गर्नुहुन्छ? नयाँ लुगा लाउनु भएको छ। त्यो भनेको तपाईँ अब केही गर्नु पर्दैन स्वर्ग जानको लागि, परमेश्वरको सन्तान हुनको लागि। सित्तैमा तपाईँ धर्मी ठहरिनु भएको छ। मात्र येशूको नाउँमा विश्वास, येशूको नाउँमा विश्वासद्वाराको धार्मिकता हामीले पाएका छौँ। रोमी 4:1-8 पावल यही कुराको स्पष्टीकरण दिन्छन् कि अनुग्रहद्वारा मुक्ति आउँछ र कामको सुरुवात हुन्छ। विश्वासद्वाराको धार्मिकता अब्राहमले पाए। उहाँको अनुग्रहमा हाम्रो विश्वास मिसाउने मात्रै हो। उहाँले अनुग्रह गर्नुभयो र उहाँको अनुग्रहमा हाम्रो विश्वास मिसाउने मात्रै हो। र विश्वास नै कर्मको सुरुवात हो। विश्वास गर्नु पनि एउटा काम हो र जब हामी विश्वास गर्छौँ बस हामी उद्धारमा सहभागी हुन्छौँ र इनाम जति हामी असल काम गर्दै जान्छौँ, विश्वासी भएर चाहिँ राम्रो गर्दै जान्छौँ, राम्रो सोच्दै जान्छौँ, सुसमाचार गर्दै जान्छौँ, होइन, मानिसहरूलाई प्रेम गर्छौँ, वास्ता गर्छौँ, त्यसको इनाम परमेश्वरले हामीलाई दिनुहुन्छ। विश्वासीले चाहिँ त्यो गर्छ। विश्वासी नभइकन प्रेम गर्न, दशांश दिन, यो गर्न, ऊ गर्न, नीति नियम पालन गरेर चाहिँ मुक्ति पाउने होइन। तर विश्वासी भइसके पछाडि चाहिँ हामी त्यो कुरा गर्छौँ जसले गर्दा परमेश्वरले स्याबास, तिमी मेरो छोरो जस्तै भएर, छोरी जस्तै भएर जिउँदैछौ। त्यो कुरा हो। त्यो कुरालाई हामीले बुझ्नु आवश्यक छ। अन्तिममा त्यसैले यशैया भन्छन् 64 अध्यायको 6 पदमा यसैमा, मानिसहरूले गर्ने काम अशुद्ध फोहोर झुत्रो कपडा झैँ छन् र मानिसको पापले उसलाई बतासले चाहिँ उडाएर लैजान्छ। कोही पनि व्यक्ति नयाँ जन्म नपाए वा ख्रिस्टको धार्मिकतालाई स्वीकार नगरी स्वर्ग जान सक्दैन। ख्रिस्टको धार्मिकता, ख्रिस्टले गर्नुभएको काम, येशू ख्रिस्टले, जिजस क्राइस्टले क्रुसमा गर्नुभएको कामलाई स्वीकार नगरी कोही पनि स्वर्ग जान सक्दैन। कोही कोही मान्छेहरू नयाँ जन्म नपाए पनि असल गुण चरित्र मानवता भएका छन्, तर उनीहरूले गरेका असल कामले, व्यवहारले, भक्तिले, समर्पणले जे भए पनि ख्रिस्टलाई स्वीकार गरेको छैन भने उनीहरूको काम, राम्रो जीवन सबै थोत्रो कपडा जस्तै हो, जो फाल्नको लागि योग्य हुन्छ। झुत्रो कपडालाई गाउँघरमा के गरिन्छ? फाटेको पुरानो कपडालाई घर लिप्नको लागि मात्रै, पोत्नको लागि मात्रै प्रयोग गरिन्छ। ओहो, मैले राम्रो थियो, तिमीले पोतिहालेछस् नि, अब यसलाई फेरि धोएर लाउनु पर्यो भन्छ कसैले? भन्दैन। हाम्रो धार्मिकता हामीले असल काम गरेर मुक्ति पाउने, दान दक्षिणा गरेर, गाईको पुच्छर समातेर, बाहुनलाई दान गरेर, विभिन्न कार्य गरेर, पाटी पौवा बनाएर, सबै कुरा गरेर मुक्ति पाउन खोज्नु भनेको त्यही थोत्रे कपडा जस्तै। त्यसैले यो सबै मानिसले गरेको प्रयास असफल छ। त्यसै कारण येशू ख्रीष्ट आउनुभयो र मर्नुभयो। उहाँले हाम्रो लागि बगाउनु भएको रगतमा विश्वास गरेर मात्रै हामी स्वर्ग जान सक्छौँ। त्यो धार्मिकतालाई स्वीकार गरेर मात्रै हामी उहाँको सन्तान हुन सक्छौँ। बाइबलले यही कुरा बताउँदछ। तर कतिले भन्ने गर्छन् क्या कहिलेकाहीँ, कस्तो क्रिस्चियन भन्दा पनि राम्रो मान्छेलाई, क्रिस्चियनहरू राम्रो छैन, मन परेन मलाई, क्रिस्चियन भन्दा पनि राम्रो मान्छे चाहिँ यो छ। हो, कोही कोही त्यस्ता मान्छे हुन्छ। तर के ऊ राम्रो भयो भनेर, तपाईँलाई हेल्प गर्यो भनेर, उसको अनुहार राम्रो भयो भनेर, उसले समाजमा राम्रो काम गर्यो भनेर स्वर्ग जान्छ ऊ? जाँदैन। तर तपाईँहरूमा नराम्रै भएछ भने पनि, क्रिस्चियन तपाईँले जसलाई नराम्रो देख्नु भएको छ ऊ नराम्रै रहेछ भने पनि ऊ येशूको रगतले धोइएको मान्छे ऊ चाहिँ स्वर्ग जान्छ। आमेन। तर त्यो राम्रो मान्छे नरकै जान्छ। के गर्नु, दुःख लाग्दो कुरा त्यही छ। नैतिकताले मान्छे स्वर्ग जान सक्दैन, आत्मिकताले मान्छे स्वर्ग जान सक्छ। त्यसैले त्यो चाहिँ येशू ख्रीष्टद्वारा हामीले प्राप्त गर्छौँ।
येशू ख्रीष्टद्वारा हामीले प्राप्त गर्छौँ। त्यसै कारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। विश्वासद्वाराको धार्मिकता हामीले पहिरिएका छौँ, हामीले नयाँ लुगा लगाएका छौँ, हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग दायाँ बायाँ के छन् रे? स्वर्गदूतहरू छन्। हामी परमेश्वरप्रति निरन्तर अगाडि बढ्छौँ। परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी सुसमाचारलाई हामी प्रचार गर्छौँ। यसरी परमेश्वरको दोस्रो आगमन अर्थात् उहाँ बादलमा नआउन्जेल, हाम्रो ऱ्याप्चर नहुन्जेल, हामी उठाइ नलगिउन्जेल हामी परमेश्वरको महिमा गर्दै अगाडि बढ्नेछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। फर्क फर्क विश्वासी अन्त्यतिर नधाऊ, होइन? मुक्ति उद्धार पाइसक्यौ, अन्त नधाऊ। आउनुहोस्, हामी प्रार्थना गरौँ।